नर्स लगायतका अन्य स्वास्थ्यकर्मीहरूले पनि आन्दोलन गरेको अवस्था थियो। त्यसमा उहाँहरूको तलब वृद्धिदेखि लिएर अन्य मागहरू सम्बोधन गर्न पर्ने थियो, जुन हामीले कानुनको संशोधन मार्फत गर्ने प्रयास गरेका हौँ र अध्यादेशबाट त्यो कानुन आओस् भन्ने हाम्रो हार्दिक चाहना थियो। त्यो पनि मन्त्री परिषदको लेभलमा पुगेपछि त्यहाँभन्दा माथि जान सकेन, तर निश्चय नै पनि यो काम भइसकेको हुनाले अब पछिको सरकारलाई सजिलै हुन्छ जस्तो लाग्छ। र यो सङ्घीय संरचनाको कार्यान्वयनमा देखिएका चुनौती, भूमिकाको अस्पष्टता, क्षमताको अभाव, दोहोरो कार्यादेश, वित्तीय व्यवस्थापनको कमजोरी आदि कुरा पनि भएको हुनाले हामीले चाहिँ माननीय मन्त्रीज्यूहरू, प्रदेश स्तरका सचिवज्यूहरू, त्यहाँका निर्देशकज्यूहरू र गाउँपालिका नगरपालिका महासङ्घका व्यक्तिहरू, उहाँहरूका प्रमुखज्यूहरूलाई हामीले काठमाडौँमै आमन्त्रणा गरेर पुसको 9 गते र जुम मार्फत पुसको माघको 9 गते हामीले दुईटा मिटिङ गऱ्यौँ। त्यसमा खास गरी बिमाको अहिलेको अवस्थामा पनि हाम्रो मिटिङ केन्द्रित थियो र उहाँहरूको तर्फबाट पनि बिमा कार्यक्रमलाई आर्थिक लगायतका अन्य प्राविधिक सुधारका पक्षहरूबारे पनि हामीले उहाँहरूसँग छलफलहरू गरेका छौँ।